नमस्कार है। आज पनि फेरि यो जुन एउटा पत्रचार गर्ने जुन गभर्मेन्टलाई मिनिमम वेजेसको लागि, लेबरहरूको मिनिमम वेजेस टी वर्करको लागि जुन पत्रचार गर्ने हाम्रो क्रम थियो यो जारी नै छ। र आज पनि यो हामी यो पोस्ट अफिसमा यो पोस्ट गर्न आएको छौँ। र यो पनि चिठी पनि आज हामीले हाम्रो टी वर्करहरूको स्वयं उहाँहरूको जुन एउटा चिठी छ उहाँहरूको सिग्नेचर गरेर हामीले उठाएर, किनभने हामीले भन्दैछौँ यो आन्दोलनमा चाहिँ टी वर्करहरूको कुनै नोक्सान हुनु हुँदैन भनेर उहाँको लेबर उहाँको एक दिनको हाजिरा पनि नजाओस् भनेर जुन एउटा यो हामीले कार्यक्रम गरेको छौँ चिठी लेख्ने, त्यो लिएर आज आएको छौँ। र आउँदो दिनहरूमा यो कार्यक्रम अझै चलि नै रहनेछ। र म बिन्ती गर्न चाहन्छु कि हाम्रो अरू टी वर्करहरूले पनि यो जुन एउटा पत्र लेख्ने काम छ, गभर्मेन्टलाई हामीलाई मिनिमम वेजेस दिनुपर्छ भन्ने यो कामलाई तपाईँहरूले पनि चालु गर्नुहोस्। किनभने हाम्रो एउटै माग हुनुपर्छ कि मिनिमम वेजेस। अहिले जुन एउटा फिलहाल अहिले चुनावले गर्दाखेरि धेरै कुरा मुद्दाहरू चल्किरहेको छ, त्यो मुद्दाहरू हामीलाई केही फलिफाप हुँदैन जस्तो लाग्छ। त्यो मुद्दाहरू हुँदैन पनि, यो 6 महिनाभित्र न गोर्खाल्यान्ड हुन्छ न के हुन्छ हुँदैन। तर हाम्रो जुन एउटा माग छ मिनिमम वेजेस, यो मिनिमम वेजेसको माग चाहिँ हामीले चर्काउनु पर्नेछ र गभर्मेन्टलाई दिलाइ छाड्नुपर्छ कि हाम्रो मिनिमम होस् भनेर। र यो पत्रचार हामीले गभर्मेन्टलाई गरिरहेको छौँ र तपाईँहरूले पनि गर्नुहुन्छ भने म अनुरोध गर्दछु। धन्यवाद।